गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणिः।
ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नुमः। वंशी विभूषितकरान् नवनीरदाभा पीताम्बरादरुणबिम्ब फलाधरोष्ठात् पूर्णेन्दु सुन्दरमुखा दरविन्द नेत्रा कृष्णात् परं किमपि तत्त्वमहं न जाने। कृष्णात् परं किमपि तत्त्वमहं न जाने। परमपिता परमात्मामा नमन गर्दछु। परम श्रद्धेय गुरुजनहरूमा सादर प्रणाम। आजको दिन त विशेष रूपले गुरुहरूलाई सम्झने, गुरुहरूका गुरुहरूलाई सम्झने अनि जसले यो एक ब्रह्म यज्ञका रूपमा जसका माध्यमले हामी स्वाध्याय गरिरहेका छौँ, पढाउनेवाला गुरु पनि त आफ्ना ऋषि नै त हुन्। अनि जसले यो सबै ज्ञान हामीलाई दिनुभयो गीताको रूपमा, भागवतादिको रूपमा, यस्ता सम्पूर्ण ऋषिहरूलाई प्रणाम छ। ऋषिहरूप्रति श्रद्धा व्यक्त गर्नु, ऋषिहरूलाई श्रद्धा गर्दै तर्पण गर्नु, पूजन गर्नु अनि ती सम्पूर्ण ऋषिहरू देवताहरू सबैको आवाहन गर्नु अनि त्यो एक सूत्रमा आवाहन गरेपछि त्यो सूत्रलाई धारण गर्नु, यही त आजको दिनको विशेषता हो। गायत्री आदिको जप गर्नु, पाठ गर्नु, स्वाध्याय गर्नु, आफ्ना शाखा अनुसारको वेदको पाठ गर्नु। अब अहिले हामीलाई हाम्रो शाखा नै थाहा छैन, हैन? त स्मरण गरौँ, हामी यहाँ अधिकांशतया शुक्ल यजुर्वेदका अध्ययन गर्नेवाला छौँ अनि यसमा पनि वाजसनेयी संहिताको हामीले अध्ययन गर्छौँ। शुक्ल यजुर्वेद यो वाजसनेयी शाखा हो, शाखाका रूपमा वाजसनेयी। अनि उहाँका पनि पछि ऋषि परम्परामा आए याज्ञवल्क्य ऋषि। यस्तो हामीले यो सबै कुराहरू याद राख्नु पर्दछ। याज्ञवल्क्य ऋषि हुनुभयो। अनि अझ हजुरलाई थाहा छ वेदको शाखा त हाम्रो यजुर्वेद भयो। अझ हजुरलाई यदि पनि एउटा कुरा थाहा हुनुपर्छ है, म अहिले निवेदन गरौँ। हाम्रो जो कर्मकाण्ड पद्धति चलेको छ, संस्कार पद्धति चलेको छ, यसमा हजुरले एउटा उत्तर दिन पाउनुहुन्न।
के भनेपछि कुन ऋषिका अनुसारले, कसका सूत्रका अनुसारले हाम्रा संस्कारहरू भइरहेका छन् भनेपछि अहिले यदि मैले हजुरलाई प्रश्न गरेँ भने एउटा प्रश्न, आफ्नो वेद जान्नु, शुक्ल यजुर्वेद, त्यसको शाखा जान्नुहोस्, माध्यन्दिन शाखा, 40 अध्याय छन्, 1975 मन्त्र छन् है। अब यसका मुख्य ऋषिहरूमा को को बताए हैन? अब अहिले वाजसनेय शाखा भनेर भन्छ, याज्ञवल्क्य ऋषि भइहाले। याज्ञवल्क्य ऋषि भन्दा पहिले वैशम्पायन ऋषि भनेर यहाँसम्म त यो वेदको परिचय भयो। अब हजुरलाई कसैले सोध्यो भने हजुर शुक्ल यजुर्वेदमा त हुनुहुन्छ, हजुरको संस्कार कुन ऋषिका आधारमा गराइन्छ वा कसका सूत्रका अनुसारले तपाईहरूको संस्कार चल्छ भनेपछि मलाई लाग्छ धेरैले यसको उत्तर दिन सक्नुहुन्न होला है त। या सक्नुहुन्छ? सक्नुहुन्छ त बहुत राम्रो हैन। त यहाँ कुन सूत्रका अनुसारले, कुन ऋषिका अनुसारले भन्ने प्रश्न उठेको अवस्थामा त्यसको उत्तर हो पारस्कर ऋषि है। पारस्कर सूत्रका अनुसारले यो बहुत महत्त्वपूर्ण हो। तपाईको यो कर्मकाण्डको आधार, संस्कारको आधार के हो भनेपछि के हो त हाम्रो आधार? पारस्कर सूत्र। यो त भयो श्रावणी उपाकर्मको कुरा है। अनि यसका साथमा विशेष रूपमा हामीले यज्ञोपवीतको पनि हामीले चर्चा गर्यौं है। आज यज्ञोपवीतमा हामीले के गर्छौं? यज्ञोपवीतमा विशेष रूपले अनेक अनेक ऋषिहरूको हामीले आवाहन गर्छौं है त। ओंकारको आवाहन गर्छौं। कति कति धागाहरू रहन्छन् हजुरलाई थाहा छ? यज्ञोपवीतमा कति सूत्रहरू रहन्छन् हजुरलाई थाहा छ? अच्छा, म भन्छु है, थाहा छ छैन विचार गर्नुहोला। हामीले एक जोडा यज्ञोपवीत धारण गर्छौं, ठिक छ? कति जोडा? एक जोडा यज्ञोपवीत हामीले धारण गर्छौं है। यसरी हजुरले देख्नुहुन्छ दुईटा यस्ता यस्ता दुई गाँठा रहेका छन्, यस्ता यी दुई हुन् है। यी कति हुन्? यी दुई हुन्। हामीले कति यज्ञोपवीत धारण गर्यौं? दुईटा यज्ञोपवीत धारण गर्यौं। यस्तोमा के हुनुपर्छ भनेपछि जो एक एक धागो रहेको छ, यसमा तीन छन् हैन, तीन छन् नि त, एक धागोभित्र कति धागा रहन्छन्? तीन धागा रहन्छन्। अब त्यो कसैमा छ यसरी हेर्नु होला भने यसरी खोलेर हेर्नु होला एक धागालाई पनि। कसैले एकै धागो बनाएको छ भने त्यस्तो जनेऊ नलगाउनु। यसका कहाँ हो? अच्छा यहाँ यसका भित्र एक धागोको भित्र कति हुन्छन्? अब देखिएको छ कि छैन, त्यो नदेखिए केही छैन। एक भित्र तीन हुनुपर्छन् है। त तीन धागामा यो जो तीन धागोवाला भए यो भित्र कति धागा भए? 9वटा भए है त। ठिक छ, कति भए? 9वटा भए। यो तीन धागामा 9 धागो हुन्छ। एउटाको कुरा गरे है मैले, दुईटा, यो दुईटा लगायो हामीले। अनि यहाँनिर 9वटा देवताहरूको हामीले आवाहन त्यहाँ गर्छौँ। अनि यस्तै यो जो तीन यहाँनिर तीन ग्रन्थि यहाँनिर रहन्छ गाँठोमा, यो गाँठोमा के भयो? गाँठोमा हामीले ब्रह्मा विष्णु महेशको हामीले के गर्छौँ? हामीले पूजन गर्छौँ। त यहाँ एक धाकोमा ओमकार, दोस्रो धाकोमा अग्नि, तेस्रो धागोमा नाग देवता। हजुरको यस्तो गर्नु भएको छैन, जनेऊ लगाउनु भएको छ भने यस्तै हजुरले जनेऊलाई स्पर्श गर्नुहोस्। पहिलो तन्तुमा, तन्तु भन्छ है, पहिलो धागोमा ओंकारको स्मरण गर्नुहोस्, दोस्रो धागोमा या छोइराख्नुहोस्, दोस्रो धागोमा अग्नि देवताको स्मरण गर्नुहोस्, तेस्रो धागोमा नाग देवताको स्मरण गर्नुहोस्, चौथो धागोमा सोम देवताको स्मरण गर्नुहोस्। पाँचौं धागोमा पितृदेवताको स्मरण गर्नुहोस्। छैठौं धागोमा प्रजापतिको स्मरण गर्नुहोस्। सातौं धागोमा मरुत देवताको स्मरण गर्नुहोस्। आठौंमा सूर्य देवताको स्मरण गर्नुहोस् है। अनि नौमा सबै देवताहरूको, इष्टकुल देवता लगाए सबै देवताहरूको स्मरण नौ धागोमा रहन्छ। त यो के बुझ्नुभयो हजुरले? बुझ्नुभयो होइन? यी धागाहरू रहेकामा दुईटा जो छन्, एक तीन धागोको एक जनियो हुन्छ, एक भित्र तीनवटा रहन्छन् त एकमा कति भए? नौवटा भए। नौमा नौ देवताको उपासना भयो। अब यहाँनिर ब्रह्मा विष्णु महेश, यो ब्रह्माजीले यो धागो बनाउनु भयो, विष्णुजीले बेर्नु भयो, अनि शिवजीले गाँठो लगाइदिनु भयो। यस्तो भावना गरिन्छ है। के गरिन्छ? अनि यो सूत्र कसले बनाइदिनु भयो? सूत्र यो ब्रह्माजीले बनाउनु भयो। अनि भगवान विष्णुले के गर्नुभयो? भगवान विष्णुले यसलाई त्रिगुणीकृतम ब्रह्मणोत्पादितं सूत्रं विष्णुना त्रिगुणीकृतम, अरू रुद्रेण दत्तो ग्रन्थिर्वै हैन, रुद्र भगवानले ग्रन्थि बनाइदिनु भयो। अनि यसमा गायत्रीको अभिमन्त्रण गरियो। के गरियो? गायत्र्या सावित्र्या चाभिमन्त्रितम्। अब पहिले पहिले यस्ता पनि हुन्थे, सुनका यी बनाएका हुन्थे रे हैन। अब पहिलेको पद्ममय, अनि त्यसपछि कनकमय, त्यसपछि चाँदीका भने अहिले के भयो? अहिले कपासबाट बनाउनेवाला यो नियम भयो। अब हजुरले के गर्नु होला? यसरी पहिले जलमा पञ्चगव्यादिले छिटा दिएपछि अनि यसमा पहिले जनेउलाई हातमा राख्ने हैन, या ताँबाको थालीमा सबले पूजा आदि गरेर कुश आदि राखेर पञ्चगव्य आदिले सब स्नान भनौँ न छिटा अभिसिञ्चन गरेपछि हातमा राखेर के गर्नु? पहिले 10 पटक गायत्रीको स्मरण गर्नु। ओम भूर्भुवः स्वः भनेर 10 पटक गायत्रीको स्मरण गर्नु। त्यसपछि ओम यज्ञोपवीतमिति मन्त्रस्य परमेष्टि ऋषि लिङ्गोक्ता देवता त्रिष्टुप छन्द यज्ञोपवीत धारणे विनियोग। ओम यज्ञोपवीतम परम, फेरि दाहिना हातको तल पर्ने गरी बायाँ कन्धामा पर्ने गरी यज्ञोपवीत लगाउनुस्। अनि यज्ञोपवीतमसि भनेर भनिन्छ। यज्ञस्यत्वा यज्ञोपवीतेनोपनयामि नभए यज्ञोपवीतं परमं पवित्रं प्रजापतेर्य सहजं पुरस्तात् आयुष्यमग्रं प्रतिमुञ्च शुभ्रं यज्ञोपवीतं बलमस्तु तेज भनेर यज्ञोपवीत धारण गर्ने, पुरानोलाई निकालिदिने हैन। कसरी निकाल्ने? एतावत् दिन पर्यन्तम भन्ने, अहिलेसम्म मैले हजुरलाई धारण गरेँ, अब यो अर्को फेर्नेवाला समय आयो। एतावत् दिन पर्यन्तम ब्रह्मत्वं या सूत्रत्वं धारितं मया जीर्णत्वात् परित्यागोमि गच्छ सूत्र यथा सुखम। सूतक भयो, मृतक भयो, 4 महिना भयो, यसमा 4 महिना भएपछि नयाँ यज्ञोपवीत हामीले धारण गर्नु पर्दछ। या टुटेमा, गाँठो फुकेमा हामीले नयाँ यज्ञोपवीत धारण गर्नु पर्दछ। त हजुरहरूलाई नयाँ यज्ञोपवीत धारण यो दिवसको धेरै धेरै शुभकामना। अच्छा, मैले कति शुभकामना दिएँ? श्रावणी कर्मको, ऋषिहरूको स्मरण हामीले गर्यौं, तर्पण हामीले गर्यौं, हवन हामीले गर्यौं। अनि त्यसपछि यज्ञोपवीतमा सबै देवताहरूको, ओंकार लगायतका देवताहरूको आवाहन गरेर यो हामीले ब्रह्मा विष्णु महेशको पूजन गरेर यज्ञोपवीत धारण गरे। यो यज्ञोपवीत पनि अब धेरै ठाउँबाट मेरो यज्ञोपवीत आएको हो। र आज म यसो सम्झिरहेँ, मैले भने अब यो पुनुवाला यज्ञोपवीतमा आज धारण गरौँ भनेर यसो सम्झिरहेको थिएँ। अब सामान्य धेरै थिए, अनि अस्ति लक्ष्मीजीले यज्ञोपवीत ल्याएर दिनुभयो, प्रत्येक वर्ष दिइराख्नुहुन्छ। हाम्रो लक्ष्मी जोशीजी यहाँ आइराख्नुहुन्छ। मैले भने उनैको अब लक्ष्मी माताकै लक्ष्मीकै आज यज्ञोपवीत धारण गर्नु पर्यो भनेर यज्ञोपवीत हामीले धारण गऱ्यौँ। अरू पनि अभिषेक गरेर त्यसलाई हामीले राख्यौँ। यो दुईटा कुरा भयो। तेस्रो कुरा रक्षाबन्धन, रक्षाको पूजन गर्ने, भगवानमा चढाउने होइन। अनि त्यसपछि रक्षाबन्धन गुरुका हातबाट रक्षाबन्धन हामीले गर्ने। यो सब गरिसकेपछि गायत्रीको नयाँ यज्ञोपवीत धारण गरेपछि कमसेकम 108 पटक गायत्रीको जप गर्नु पर्दछ है त। यो भयो। अनि रक्षाबन्धन गर्ने, अब गुरुका हातबाट रक्षाबन्धन पहिलो यो हाम्रो कर्म हो। अनि त्यो भएन भनेपछि अब दोस्रो विकल्प जो पनि घरमा पिताजी आदि भए, ज्येष्ठ भ्राता भए, उनका हातबाट रक्षाबन्धन गर्ने। अनि तेस्रोमा दिदीबहिनीका हातबाट पनि रक्षाबन्धन गर्ने। अनि मैले फेरि यहाँ घरमै त ज्यादा कोही व्यक्तिहरू छैनन्, मैले भने यो ल सबैका सबै दिदीबहिनीहरूका तर्फबाट यो बाँधिदेऊ भनेर घरमा अब अलिकति सपोर्ट गर्नुभयो। बाँध्न त मैले आफैले बाँधेँ, अब कसै कोही नभएपछि घरमा कसैलाई त भन्नै पर्यो होइन होइन। अनि बोलाएर ल अलिकति घुमाउनु मैले आफै बाँधेर पनि हजुरहरू सबैका नाताले यो प्रेमले हजुरहरू एक, हजुरहरू जो गुरुजन हुनुहुन्छ उहाँहरूका तर्फबाट, जो दिदीबहिनी हुनुहुन्छ उहाँहरू सबैका तर्फबाट यो रक्षाबन्धन गर्नेवाला काम पनि गरियो। यसैले हजुरहरू सबैलाई धेरै धेरै शुभकामना। अनि यो रक्षाबन्धनको दिदीबहिनीहरूलाई गुरुजनहरूमा प्रणाम, अनि दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद, शुभकामना मैले व्यक्त गर्न चाहन्छु। र यो तीनवटा कुरा, श्रावणी कर्म, यो जनेऊ पूर्णिमाको, यो रक्षाबन्धनको। अब समग्रमा हेर्नुहोस् है, कुनै पनि कर्म भयो हवन अवश्य गर्नु पर्दछ है, होइन? हवन गर्यो, अनि हवन गरेपछि पञ्चगव्य आदिले अभिषेक गरेपछि पञ्चगव्यको प्राशन। अब मलाई त चित्तै बुझिएन, आज बिहान अलिकति ढिलो भयो, मेरो घरमा अलिकति यो जर्सी मिक्सवाला गाई छ है, तर मलाई चाहिँ अब गोमूत्र चाहिँ भएन, यो चाहिँ भएन है, शुद्ध खोजेर ल्याउने भनेपछि फेरि अर्को ठाउँबाट गोमूत्रको लागि प्रतीक्षा गर्नु पर्यो, बासी राख्नु पनि भएन। बिहानैको फेरि एकजना छिमेकीलाई उठाएर उहाँलाई पनि कष्ट दिएँ मैले। अनि ताजा कति चाहियो भने मलाई कमसेकम एक लोटा चाहियो होइन, स्नान गर्न त एक लोटा चाहिएन होइन। अनि एक लोटा सबभन्दा पहिले एकपटक स्नान गरेर एक लोटा गोमूत्रलाई टाउकोदेखि गरेर खोब आज त मलेर, यो होइन खालि रित पुर्याउने होइन, मलेर। अनि अब गोबर चाहिँ उपलब्ध हुन सकेन, अनि गोबरले त नुहाइएन है, गोबरले नुहाएन, यो गोमूत्रले चाहिँ खोब नुहायो। अनि त्यसपछि अर्को नुहाउनेवाला भस्मादिले पनि आज मस्त मलेर स्नान गरियो। अब स्नान गर्नु छ भने जेले गर्नु छ खानापूर्ति नगरौँ के, मेरो मन त यो भन्छ, खानापूर्ति केही नगरौँ, आफूलाई जस्तो श्रद्धा लागिकन कार्य गरौँ। यसरी गरियो, गङ्गा जलले स्नान गरियो, शुद्ध जलले स्नान गरियो, तातो जलले स्नान गरियो, ठन्डा जलले स्नान गरियो, सब गरेपछि सब यो जति जे गर्न सकिन्थ्यो होइन, तर्पण आदि, हवन आदि, अभिषेक आदि गरेर सिधै त्यहीँबाट दोक्रेर यो स्वाध्याय यही हो। पाठ मैले केही अरू त्यहाँ गर्न भ्याएन। अनि मेरा लागि यही भागवतको पाठ हो, साँझको गीताको पाठ हो, दिनमा जति होला त्यो सकौँला। अन्य अब देखाउन चारवटा अध्याय मैले पढेँ, यसो केही छैन। हजुरहरूका साथमा जो स्वाध्याय गरे त्यही स्वाध्याय मेरा लागि ब्रह्मयज्ञ हो। हजुरहरूका साथमा यो गरौँ। आउनुहोस् अब हामी यो सबै दिनको सबैलाई फेरि फेरि पनि शुभकामना म दिन चाहन्छु। अनि यसपछि फेरि अब यहाँबाट निस्किएपछि दिदीबहिनीहरूका साथमा फेरि अझ अब म अहिले यहाँबाट दुई ठाउँमा म जान्छु। अनि हाम्रो यहीँ नजिकैमा यो जान्छु, त्यहाँ हुन्छ। त्यसपछि मैले यहाँबाट 5 किलोमिटर दूर छ मार्केटमा गएर त्यहाँ जान, दुई ठाउँबाट मैले अब धेरै ठाउँमा म जान पनि सक्दिनँ, धेरै ज्यादा दक्रिरहनेवाला मनस्थिति पनि हुँदैन। त यसो गरेर आजको थप हाम्रा सामाजिक रूपमा पारिवारिक रूपमा पनि यो कार्यक्रम अबको त्यो गरेर फेरि घरमा फिर्ता आएर साँझ फेरि गीताको स्वाध्याय हजुरहरूका सामुन्ने मैले ल्याउने छु। आउनुहोस्, अब भागवतको यो स्वाध्यायलाई अगाडि बढाउँ। सातौं स्कन्धमा 12औं अध्यायमा 16वटा श्लोकहरू यहाँ भएका छन्। अब अलिकति यहाँ श्रावणीदेखि यतातिर लिएर आउँ। पहिले धर्मका सामान्य लक्षणहरू बताइए, त्यसपछि ब्राह्मणादिको धर्म के हो, उनीहरूले अब धर्म यहाँनिर के भनियो, धर्म शब्द भन्नुभन्दा पनि पहिले के भनौँ भने ब्राह्मणादिले गर्नुपर्नेवाला कर्म के हुन् त्यो बताइयो। त्यही कर्म जब हामीले गर्छौँ त त्यो के बन्न जान्छ, धर्म बन्न जान्छ। अनि त्यसपछि हिजोको जो प्रसङ्ग थियो, हिजोका प्रसङ्गमा ब्रह्मचारीका नियम के हुन्, यी ब्रह्मचारीका नियमहरूका बारेमा पनि हामीले स्वाध्याय गर्यौँ। अनि अब आजको प्रसङ्गमा वानप्रस्थीहरूको यो ब्रह्मचर्य, गृहस्थ, वानप्रस्थ, त्यसपछि सन्यासी, वानप्रस्थीको नियम के हो यसका बारेमा यहाँ वर्णन गरिएको छ। आउनु 17वां श्लोकलाई हामीले उच्चारण गरौँ। वानप्रस्थस्य वक्ष्यामि नियमान् मुनिसत्तमा मुनिसम्मतान् यानातिष्ठन् मुनिर्गच्छे दृशिलोक म्याम जसा। त यहाँनिर नारदजीले यो सबै कुराहरू युधिष्ठिरजी महाराजलाई श्रवण गराउँदै हुनुहुन्छ। सुन हे राजन, वानप्रस्थस्य वक्ष्यामि। अब म वानप्रस्थ आश्रमको जो नियम हो, अब यहाँनिर अब धर्म त छँदैछ है, यहाँनिर के भनिन्छ, नियम भनिन्छ है त। वानप्रस्थीहरूले गर्नेवाला, अब यहाँनिर जो नियम हुन् उनको पालन नै धर्म भइहाल्यो। वानप्रस्थस्य, वानप्रस्थका मानिसहरूका लागि वक्ष्यामि मैले भन्दछु के नियमान, नियमहरूलाई। कस्ता नियम हुन्? मुनिसम्मतान, मुनिहरूले पनि सम्मति गरेका, बताइएका हैन। यान आतिष्ठन, जो नियमहरूमा, यान भन्नाले जो जो नियमहरूमा आतिष्ठन रहँदै आचरण गर्दै मुनि गच्छेद, मुनि सजिलै जान्छ। अब वानप्रस्थमा गइसकेपछि के भयो? मुनि नै भयो हैन। वानप्रस्थीलाई पनि मुनि भनिन्छ। त्यो मुनिले प्राप्त गर्दछ कहाँ? ऋषिलोकम इहाञ्जसा। यह यस लोकमा यदि यो वानप्रस्थका नियम यो आचरण गर्यो भनेपछि कहाँ जान्छ? ऋषिलोकम। कसरी जान्छ? अन्जसा, सजिलै जान्छ। ऋषिलोकम भन्नाले ऋषिलोक को हो? महलोक हो। हामीले पढ्छौँ नि सात लोक, भू, भुव, स्व, अनि यो स्वर्गलोक भन्दा पनि माथि मह, जन, तपः, सत्यम।
ठिक छ? तीनवटा भूर्भुव स्व, त्यसभन्दा माथिका चारवटा मह जन तपः सत्यम। त यसभन्दा माथिको यो लोक को हो? महलोक हो। यही महलोक के हो? ऋषिहरूको लोक हो। त यसै लोकमा यो मुनिले यहाँ यो संसार त्याग गरेपछि त्यसलाई प्राप्त गर्दछ। कसले प्राप्त गर्दछ? जसले वानप्रस्थ आश्रमका नियमलाई धारण गरेको छ। न कृष्टपच्यमश्नीयादकृष्टं चाप्यकालतः अग्निपक्वमथापं वा अर्कपक्वमुता हरे। अब हजुरहरूमध्ये पनि कसैले म त वानप्रस्थी आश्रम स्वीकार गर्छु, अब 50 को उमेर पार भइसक्यो, धेरै भइसक्यो, अब वानप्रस्थीमा जान्छु भनेपछि यी नियमहरू गर्न सक्ने भए सुन्नुहोला। न कृष्टपच्यम के भनियो? न कृष्टपच्यम। कृष्ट भन्नाले जो जोतेको खेत छ, जोतेर खेतमा बुवाई गरेर जो अन्न उत्पन्न भयो हैन, त्यो अन्नलाई के गर्न अगाडि दिएको छ है, खानु हुँदैन। ल, अब एक नियम आयो, जोतिएको पृथ्वीबाट उत्पन्न भएको अन्न अकृष्टम छ, खन्जोत गरेको छैन। अब यहाँ यति भन, खन्जोत गरिएको छैन तर त्यहाँ उम्रेको जो अन्न छ, अब यानि कि जो पृथ्वीबाट उम्रेर आयो, चाहे जोतेको होस् नजोतेको होस्। अकालतः भन्नाले जो जुन मौसमको छैन, अकालतःको अर्थ के भयो? जो जुन जुन मौसमको छैन त्यो मौसममा हैन त्यसलाई खानु हुँदैन, अकालतः पनि नखाओस्। न कृष्टपच्यम अस्नियात, अस्नियात नखाओस्। अकृष्टम च खन्जोत गरेको छैन, उम्रेको छ, अन्न आफै उम्रेको छ हैन, त्यसलाई पनि नखाओस्। चापी अकालतः, काल भएको छैन अर्थात् मौसम भएको छैन, बेमौसमी आजभोलि हुन्छ नि बेमौसमी फल अन्नादि हो, यसले पनि त्यति लाभ दिँदैन। अब अर्को हेर्नु चाहिँ हजुरलाई गजब लाग्ला, वानप्रस्थी भन्नाले 50 पछिको उमेर सजिलो कहाँ हुन्छ र? अब के भन्छ? अग्निपक्वम, आगामा पाकेको पनि नखाओस् है, अग्निपक्वम अथ आमम वा, अथ यस्तै आमम वा भन्नाले जो अलिकति आधा पाकेको छ, काँचो छ, त्यसलाई पनि नखाओस्। त के गरोस् त? केही खानु परेन, फलफुल पनि नखाओस् हैन, यो कार्बाइड हालेको केला खाओस् कि नखाओस्? सोच्नु पर्यो कि परेन? आजभोलि जति पनि फल पाइन्छ पाकेको भन्नाले त्यो कार्बाइडमा डुबाएका हुन्छ हैन, त्यो खाने कि नखाने? त्यो होइन। त कस्तो खाओस्, कस्तो खाओस्? अर्कपक्वम उताहरे, मात्र जो सूर्यबाट पाकेको जो फल छ त्यही फल खाओ। कस्तो बवाल रहेछ हैन? जहाँ पनि पृथ्वीबाट माथि अन्न आएको छ त्यो पनि केही पनि नखाओस्, असमयमा नखाओस्, सूर्यमा पाकेको फल मात्रै खानु पर्दछ। वन्यैश्चरुपुरोडाशान् निर्वपेत् कालचोदितान् लब्धे नवे नवे नाद्ये पुराणं तु परित्यजे। अब हवन आदि कसरी गरोस् त? वन्यैः, अब जङ्गली हिसाबले जो अन्न आफै भएको त्यो कहीँ देखियो, चरु आदि जे पनि पुरोडास आदि कहीँनिर समिधाका कहीँनिर कोही अरू अरू टुक्राहरू जे पनि मिले, निर्वपेत त्यसलाई तयार गरोस्। वनमा सहजै प्राप्त भएका कालचोदितान, कालचोदितान समयका अनुसारले उपलब्ध भएका जे पनि वनमा जे प्राप्त होस्, लब्धे, अब लब्धे नवे नवे अन्नाद्य, अब त्यत्तिकै वनमा त्यत्तिकै प्राप्त भएको छ भनेपछि नयाँ नयाँ कोही भोज्य वस्तुहरू जे पनि छ, अब त्यसलाई त्यो ल्याओस् हैन, त्यसका द्वारा हवन आदि गरोस्। अब पाइयो भनेपछि लब्धे नवे नवे अन्नाद्य, अब कहीँ कसैले ल्याइदियो, के गर्यो, नयाँ नयाँ अन्न कहीँ पाइयो भनेपछि अब यो होइन कि थुपारेर राख्ने, एक महिनाका लागि त भयो हो होइन, पुरानोलाई त्याग गरिदिनुपर्छ, छोडिदिनुपर्छ। सदैव प्राप्त भएको या वन आदि जङ्गली अन्नहरू कहीँ के प्राप्त भए, अब कस्ता पो अन्न जङ्गली प्राप्त हुन्छन् होला, अब अहिले जङ्गलै रहेनन्, कहाँ जाने, अब त्यो चरो पुरोडास आदि जति भए त्यसैले हवन गरोस्। अनि ज्यादा सञ्चय गर्नु यहाँ छैन। वानप्रस्थी भनेपछि सञ्चयको कुरा छैन, स्टक राख्ने कुरा छैन। कुरा बुझ्नुभयो? आज जो प्राप्त भयो त्यसैले हवन आदि गर्ने, पूजा आदि गर्ने, भइगयो, छोडिदियो, भोलिको चिन्ता छैन। अनि यस प्रकारले पुरानालाई त्याग गरेर आफ्नो कार्य त्यसले गर्दछ। पुराणम तु परित्यजे, पुराण भन्नाले पुरानो पुरानोलाई त्याग गरिदियोस्। अग्न्यर्थमेव शरण मुठजम वाद्रिकन्दराम श्रयेत हिमवायग्नि वर्षार्का तव साट स्वयं। अब यहाँ के भयो? अब अग्नि त जलाउनै पर्यो। अग्न्यर्थम एव शरणम, अग्निको रक्षाका लागि पनि एउटा सानो झुपडी बनाओस्, पानी लागेपछि निप्छ होइन, अग्निको रक्षा त गर्नु पर्यो, हवन त गर्नु पर्यो। त के गरोस्? अग्न्यर्थम एव शरणम, शरणम भन्नाले एउटा आश्रय लिनेवाला स्थान बनाओस्। के का लागि? अग्निको रक्षाका लागि, आफ्नो रक्षाका लागि होइन। उटजम, उटजम केलाई भन्छ हो? उटजम भन्छ जो घाँसपात आदिले जो बनेको हुन्छ, पर्णकुटी भन्छ होइन। वाद्रिकन्दराम, अझ त्यसो पनि बनाउन सक्दैन भनेपछि कहीँ पहाडका गुफाहरूमा जाओस्, कन्दराहरूमा जाओस्, त्यहाँ गएर बसोस्। केही चाहियो, के चाहियो र अरू कुरा? श्रय त आश्रय लियोस्। आखिर छानो किन चाहियो भनेपछि हिमवायु अग्नि वर्षा अर्क आतप होइन, अनि यो जो हिउँ छ, हिउँ लाग्ला यानि कि चिसो होला, वायु हावा लाग्ला हुरी होला, अग्नि अग्निबाट पनि बस्नु छ, अनि वर्षा वर्षाबाट पनि बस्नु छ, अर्क अर्क आतपसाठ स्वयं, अनि यो सूर्यको तेज घामबाट पनि बस्नु छ। अनि यसलाई अब त्यसका लागि आश्रय ल्याओस्, तर यसो होइन, अब यो चिसो आदि छ भनेपछि त्यसबाट भाग्ने होइन, होइन, त्यसलाई सहन गर्दै कन्दरा आदिमा बसोस्, धेरै सामान थुपार्ने होइन, त्यसबाट बस्नु पनि पर्यो। अनि आइपरेको अवस्थामा कस्तो गर्नु पर्यो भनेपछि त्यसलाई सहन गर्दै अगाडि बढ्नु पर्यो। बस्नका लागि, वर्षा आदिबाट बस्नका लागि आश्रय खोज्छ, अग्निको रक्षाका लागि आश्रय खोज्छ, अग्नि बचाउनु पर्यो, हवन आदि गर्छ। अनि अन्य केही भए ज्यादा जाडो गर्मी आदि जति बच्यो बच्यो, कन्दरामा गुफामा जति बच्न सक्यो बच्यो, नभएपछि ज्यादा हाइतोबा मचाउने होइन। जाडो होस्, गर्मी हो, हुरी हो, बतास होस्, सूर्यको ताप होस्, सबैबाट के गर्ने? सहन गर्ने। हिमादीन सहत, ठिक छ, त्यो पनि सहन गर्न पनि सिक्नु पर्दछ। त यो के भयो? अब यहाँनिर मानिसहरूको यो परम कर्तव्य यो यसलाई पनि भनेको छ।
गृहस्थ धर्म भइसकेपछि यदि हामीले व्यवहार आदि सबैबाट निवृत्त भइसकेका छौँ भने वानप्रस्थ आश्रमलाई स्वीकार गरोस्। कुनै गुफा वा कुटीमा आसक्ति नगरिकन केवल अग्निलाई जीवित राख्ने उद्देश्यले त्यहाँ बस्ने आज्ञा दिइएको छ। त मानिसको परम कर्तव्य यही हो कि त्यसले ज्यादा सङ्ग्रह नगरिकन परमात्माको आराधना गरोस्। मूल लक्ष्य के भयो? परमात्माको आराधना, हैन? अब त्यो कुटियामा बस्यो, अरू ठाउँमा बस्यो, अब यहाँ रजाई पनि चाहियो, गद्दा पनि चाहियो, अनि यहाँनिर झुल पनि चाहियो, सबै कुरा चाहियो भनेर खोज्न थालेपछि त भएन नि त। किन जानु पर्यो कुटीमा, किन जानु पर्यो जङ्गलमा, घरैमा बस नि त, हैन? घरैमा बस, गृहस्थ धर्मलाई स्वीकार गर। अनि गृहस्थ धर्ममा रहेर पनि, घर परिवारका बीचमा रहेर पनि त आफू धेरै आसक्ति नगरिकन बस्न सक्छ भन्ने मान्यता मेरो छ। घरैमा रहेर पनि धेरै कुराको चाहना नगर, जस्तो छ ठिक छ, आफूले आफ्नो अनुसारले बसेर आफ्नो धर्मको निर्वहन गरेर पनि हामी यहाँ बस्न सक्छौँ। आसक्ति न बाधा हो, आसक्ति न बन्धनको कारण हो। घरैमा बसेर पनि हामी आफ्नो धर्मको पालन गर्दै आसक्तिले रहित भएर बस्न सक्छौँ एकान्तमा। अब अहिले त्यस्ता जङ्गल इत्यादि केही छैन। अनि के गरोस् वानप्रस्थीले, के गरोस्? केशरो मनखस्मश्रु मलानी जटिलो दधत कमण्डल जिने दण्ड बल्कलग्नि परिच्छद। केश, अब त्यो रौँ आदि काट्ने, कपाल आदि काट्ने, यसको केही विधान त्यहाँ छैन। रोम नङसँग पनि जो भयो भयो, जो आफै टुटे टुटे। रौँ नङ नख, रोम भन्नाले रौँ, अनि नख भन्नाले नङ, श्मश्रु भन्नाले बुझ्नुभयो, श्मश्रु, श्मश्रु भन्नाले यसै दाढी जुङ्गा हैन, दाढी जुङ्गा केही काट्न मिलेन। त्यसैले त पहिलेका ऋषिहरू जुङ्गा दाढीवाला हुन्थे भन्ने कारण यही हो। अच्छा, अर्को नख श्मश्रु मलानि, अनि कहीँनिर शरीर स्नान आदि त गर्छ उसले, अब कहीँ त्यो पाएन व्यवस्था, शरीरमा मैल भयो के भयो भनेपछि होस् मैलो के फरक पर्छ हैन, मैलो भए के गर्नु हुने? अरे शरीरमा मैलो जम्यो, मोटा मोटा ती मैलो पनि देखियो, यसो घर्षण गरेपछि त्यो मैल निस्कनेवाला, होस् के फरक पर्यो त हैन? शरीरमा मैल भए पो के भयो, यो भावना है। कुरा बुझ्दै जानु होला। अनि जटिलो जटा धारण गर्ने, कपाल कोर्ने होइन, दधत यस प्रकारको धारण गर्दै कमण्डलो अजिने, कमण्डलो लिने, अजिने मृगचर्म धारण गर्ने, दण्ड धारण गर्ने, वल्कल धारण गर्ने। वल्कल भन्ने पनि कस्तो हुन्छ भने यो वृक्षबाट छालाबाट निकालेर त्यसलाई खुब कुटी कुटिकन त्यसैबाट वस्त्र बनाउने होइन, यसलाई भन्छ। अग्नि, अग्नि भन्नाले अग्नि पनि स्थापित गर्ने, परिच्छदान। अब हवन गर्न पनि के के चाहियो त्यो आफ्ना साथमा त्यहाँ राखोस्, जस्तो छ त्यसको पालन गरोस्। ज्यादा रूप श्रृङ्गार गर्ने वस्त्र आदि आभूषण आदिको वानप्रस्थमा काम छैन। त्यसैले वानप्रस्थका सुन्नुहोस् है नियमहरू अरू के के छन्। चरेद वने द्वादशाब्दा नष्ट वा चतुरो मुनि द्वावेकं वा यथा बुद्धिर्न विपद्येत कृच्छ्रतः। चरेत वने द्वादशाब्दान अष्टौ वा चतुरो मुनि द्वौ एकं वा। अझै यहाँ वानप्रस्थमा कति बस्ने, ज्यादा से ज्यादा बस्यो भने कति बस्ने? द्वादशाब्दौ होइन, द्वादशाब्दान, द्वादश अवदान, द्वादश भन्नाले 12, अवदान भन्नाले वर्ष। वने चरे 12 वर्षसम्म व्रतलाई धारण गर्दै 12 वर्षसम्म वानप्रस्थ आश्रममा रहो। अब भन्न सजिलो छ भाइ, भन्न सजिलो छ। यसरी गरेर कपाल नकोरेर जस्तो छ त्यसै एउटा अरू त के हो, एउटा गम्छा बेरेर ल बल्कल वस्त्र धारण गर्नु भएन, एउटा गम्छा बेरेर वनमा बस त हैन, कस्तो हालत हुन्छ। ठिक छ, तर पनि संकल्प लिएपछि के भयो? 12 वर्ष बसोस्, सकेन के गरोस्, अष्टौवा घटाइदियो। यहाँ नारदजी भन्नुहुन्छ 8 वर्षको गर ल, ठिक छ, ल सम्झनुहोस् है। 12 वर्ष सक्नु भएन भने कति वर्ष गर्नु? 8 वर्ष गर्नु। अझ 8 वर्ष सकेन भने के गर्नु? चतुर हो मुनि, ल भइगयो 4 वर्ष गर। कति भयो? 12, 8, 8 सकेन 4। अच्छा अब 4 पनि सकेन के गर्ने? 2, तल्लो लाइनमा हेर्नु, अरे 2 वर्ष त बस वनमा है। एकम वा सकेन, 2 पनि सकेन, 1 वर्ष त बस, वनमा गइहाल्यो भने कमसेकम 1 वर्ष त बस। घरमा पनि अभ्यास गर्नुहोस् त, आसक्ति बिना केही नभनिकन, केही कुरा नमागिकन म शान्त भएर घरमा बसिरहन्छु, केही माग्दिनँ, केही भन्दिनँ, केही चाहिएन, जस्तो छ बसिरहन्छु। कति सक्नुहुन्छ विचार गरेर हेर्नु होला त। यो एउटा व्रतै भएछ, कति सकिन्छ है त। यथा बुद्धिर, अब कसरी रहोस्? यथा बुद्धि, आफ्नो ज्ञान अनुसार, तपस्या अनुसार। न विपद्येत, अब बुद्धि अनुसार त गरोस्, तर यो सावधान, न विपद्येत, कहीँ बुद्धि नबिग्रियोस् हैन। विपद्येतको अर्थ भयो बुद्धि न नश्येत हैन। न विपद्येत न नश्येत, बुद्धि नष्ट नहोस्। तथा चरे, त्यस प्रकारले कार्य गर्नु। कृत्स्रतः, अब यहाँ छ है कृत्स्रतः। अनि तपस्या त गरिरहेका छौँ, वनमा त छौँ, वनमा रहँदा रहँदै तपस्या गर्दा गर्दै यस्तो व्यवस्था नगर्नु कि जसले बुद्धि बिग्रोस्, यानि कि हत्तेरिका यस्तो मैले के गरेँ, कहाँमा आइफसे भन्ने यस्तो भावनाले गर्नु हुँदैन। त्यसैले भने पहिले घरमा विचार गर्नु छैन, पहिले घरमा मौन रहेर हेर्नुहोस् नि। वानप्रस्थमा त एक्लै हुनुहुने हो, अर्को थोडी हुन्छ कोही, त्यहाँ त फेरि मौनै रहने त हो। त एक दिन विचार गर्नुहोस् त, 24 घन्टा म बोल्दिनँ, ल कस्तो हुँदो रहेछ घरमा? हाँ, 24 घन्टा म बोल्दिनँ भन्ने कुनै दिन नियम गर्नुहोस् त। अस्ति मैले त्यो त्यसपछि हजुरले थाहा पाउनुहुन्छ। अस्ति मैले, किनकि मलाई त धेरै अनुभव छ है, एक एक दिनका त कति गरेँ, 3 दिनका गरेँ, 7-7 दिनका मैले मौन गरेँ, अनि यसका साथमा 15-15 दिनका 2 पटकसम्म गरेको छु, त्योभन्दा बढी मैले गरेको छैन है। धेरै धेरै मैले अनावश्यक भन्न मिलेन। कति दिनका? 15-15 दिनका दुई, एक हप्ताका खोइ कति पटक गरेँ याद छैन, 3 दिनको, एक एक दिनका, यस्तो गरेर हेर्नुहोस् नि हैन। म जुन कुरा यस्तो गर्नुहोस् भनेर भन्छु नि, आफूले नगरेको म प्रवचनका लागि भन्दिनँ है, यति कुरा विचार गर्नु होला। कहिले पनि कुनै पनि कुरा हैन आफूले गरिन भने यो यस्तो गर्नुहोस् भनेर म भन्दिनँ, आफूले पनि गरेको छु भनेपछि मैले भन्न अधिकार मिल्छ हैन। ल अब यसरी गर्नु जसबाट बुद्धि नबिग्रोस्। यदा कल्पः स्वक्रियायां व्याधिभिर्जरया अथवा आन्वीक्षिक्यां वा विद्यायां कुर्यादनशनादिकम्।
अब भनौँ वानप्रस्थीलाई पनि त रोग होला, बुढो होला, कर्म गर्छ कि गर्दैन। अनि वानप्रस्थीमा गर्नुपर्ने के हो भाइ? वेदान्त आदिको विचार होइन, दर्शन आदिको विचार होइन, ज्ञान आदिको विचार होइन, वानप्रस्थी आश्रम होइन। वानप्रस्थी आश्रम यही त हो। अझ अब वानप्रस्थी आश्रम भयो त वानप्रस्थी आश्रममा धेरै रोग भयो, बुढापा भयो, अब के गर्ने? कोही सेवावाला छैन, कोही सेवावाला छैन। सुन्नुहोस् है एउटा कुरा, यो बहुत कामको कुरा छ। रोग छ, बुढापा छ, आफ्नो कर्म गर्न सकिँदैन, अब त स्वाध्यायमा बस्न पनि सकिँदैन, भागवतको किताब लिएर पढ्न सकिँदैन, गीताको किताब लिएर पढ्न सकिँदैन, वेद आदि पढ्न सकिँदैन। के गर्ने भनेपछि अब त्यो लगभग भोजनको त्याग गरिदियोस्। के गरोस्? भोजनको त्याग गरिदियोस्, हैन? किनकि भोजनले धेरै विकार लिएर आउँछ, रोग लिएर आउँछ। यदि भोजन छोडिदिनु भयो भनेपछि यो यस्तो छ, यो जसलाई हामीले उपवास भन्छौँ नि, अन्नरहित, यस्तो अवस्था गर्नुभयो भने हजुरका धेरै रोग त यसैले खाइदिन्छ। शरीरमा यस्तो मेकानिजम हुन्छ जसले रोग खाइदिन्छ। त्यसैले उपवासको पद्धति भनिन्छ है त। जसलाई लाग्छ कि मेरो त अनेक प्रकारका रोगहरू छन् भनेपछि के गर्नु सुरु गरिदिनुहोस्? उपवास गर्नु सुरु गरिदिनुहोस्, हैन? उपवास गर्नु सुरु गरिदिएपछि अब मैले कति दिन दिनको छोडिदिन्छु, साँझको छोडिदिन्छु, 24 घन्टा छोडिदिन्छु अन्न भन्दाखेरि पनि मलाई त यहाँ बडा समस्या पर्छ घरमा, हैन? ओहो खाएन, अब हामीले कसरी खाने? बस आफ्नो चारैतिर थालीमा भोजन लगाएर राखेका हुन्छन्, ल आऊ कि आऊ, आऊ कि आऊ, आऊ कि आऊ, आएन भने हामी पनि खाँदैनौँ, यस्तो उपबाल गरिदिन्छन् हो। त्यसैले हुन्छ होला सबै घरबार छोडेर एकातिर जानेवाला, त्यसैले पनि त्यो होला। म भन्छु त्यो ज्यादा उ नगर यार, म जानेवाला त कहीँ छैन, तर यसरी सताउने काम चाहिँ नगर भने म त्यो घर छोडेर यो अरूको जस्तै अब यहाँबाट भागेर कहीँ होइन, त्यस्तो पलायनवादी विचार मेरो छैन। तर पनि म भन्छु कहिलेकाहीँ आफ्नो व्रतमा रहेको बेलामा, नियममा रहेको बेलामा छोडिदिनुपर्छ, जिद्द गर्नु हुँदैन। तर अब गर्छन्, अब यो स्त्री धर्म, घर धर्म, परिवार धर्म होइन, गर्छन्, अब खानै पर्यो भनेर। ल अब यहाँनिर के भनियो? यहाँनिर अनसन, उपवास बहुत महत्त्वपूर्ण कुरा हो। त यहाँनिर हेर्नुहोस्, यो 23वां श्लोकले के भन्छ? यदा कल्पः, यदा अकल्पः, जब असमर्थ हुन्छ नि, अकल्प भने यो जो असमर्थ हुन्छ, असमर्थ होला नि होइन भाइ, सधैँ सधैँ इन्द्रियहरू बलवान कहाँ रहन्छन् र? अब त्यो पछि पछि उपवासको दुःख भन्दा त जुन बेला हजुरले सहन गर्न सक्नुहुन्छ त्यसै बेला हजुरले के गर्नुहोस्? उपवास आदि धारण गर्नुहोस्। अहिले हजुरलाई एउटा कुरा भने, यो ज्यादा यो के भन्छ, यो रिफाइन्ड तेलहरू छ नि, यसबाट बस्नुहोस् है। मैले एउटा कुरा मात्रै भने, जो बजारमा उपलब्ध रिफाइन्ड तेलहरू छन् यसबाट बच्नुहोस्। अब कहिले रिफाइन्ड एक दिन हजुरले लिनुभयो ठिक छ, दोस्रो दिन तोरीको तेल हाल्नुहोस्, तेस्रो दिन घिउ हाल्नुहोस्। घिउ तोरीको तेलमा बढी जोड दिनुहोस् है। मैले अनुरोध गरेँ किनकि रिफाइन्ड तेल सबै अहिले रोगको जड बनेको छ है। अनि बाहिरका फलफुल बेमौसमी कुरा नखानुहोस् है हजुर। मेरो अनुरोध हजुरलाई प्रेमका कारणले, हजुरसँग माया छ त्यसैले भन्दैछु के बेमौसमी कुरा नखानुहोस्, मौसम ऋतुफल खानुहोस्, ऋतु अन्न खानुहोस् होइन। अनि त्यसलाई बाहिरबाट लिएर आयो, आफ्नो बारीको छ ठिकै छ, बाहिरबाट लिएर आउनुहुन्छ भनेर पानीमा सफा गरेर साग तरकारी खानुहोस् है हजुर। अनि रिफाइन्ड तेलको प्रयोग कम गर्नुहोस्, तोरीको तेल प्रयोग गर्नुहोस् अनि तोरीको तेल पनि शुद्ध जहाँ नजिकैका कहीँ मिलहरूबाट लिएर आउनुहोस्, कष्ट भए पनि होला है। अनि दोस्रो कुरा घिउको प्रयोग गर्नुहोस् बरु है, रिफाइन्ड तेलको कम गर्नुहोस्। यो काजबारका दिनहरू छन् होइन, यस्तामा खप बाहिरको त्यो रिफाइन्डको तेलमा धेरै पकाएको हुन्छ, यसले नोक्सानी गर्छ है त। अनि ल यदा कल्पः, यदा कल्पः, अब यहाँ असमर्थ भएको बेलामा, स्वक्रियायाम, केबाट असमर्थ भयो? आफ्नो क्रियामा, व्याधिभिर जरया अथवा व्याधिभिर रोग लाग्यो, जरया बुढो भयो। अब यो दुईटा कुरा बुझ्नुभयो नि, बुढो हुनु हामीले रोक्न सक्दैनौँ, जरा आउन रोक्न सक्छौँ? सक्दैनौँ भाइ, तर रोगबाट त बच्न सक्छौँ होइन। यसैका लागि मैले अहिले हजुरसँग यो रिफाइन्ड आदि तेलको कम प्रयोग गर्नुहोस् मैले भन्न खोजेको त्यही हो। अच्छा, अनि जरालाई त रोक्न सक्दैनौँ है, बुढो हुनुलाई रोक्न सक्दैनौँ, यो पनि हाम्रो असमर्थताको कारण बन्छ। एक रोग, दोस्रो वृद्धावस्था। यदा अकल्प, जब असमर्थ हुन्छ, स्वक्रियायाम आफ्नो दैनिकी क्रियामा, व्याधिभिर जरया अथवा व्याधि हुन्छ, रोग हुन्छ है, अनि जरा हुन्छ, वृद्धावस्था भयो अथवा अब यसमा यो भएको बेलामा आन्वीक्षिक्याम, आन्वीक्षिक्याम भन्छ आत्मचिन्तन गर्नुलाई, ठिक छ। आन्वीक्षिक्याम भनेको के भयो? विद्यायाम ज्ञानाभ्यासे, ज्ञानको अभ्यासमा हैन, ज्ञानको अभ्यासमा आफूले चिन्तन इत्यादि गर्नुमा जब हामी के असमर्थ हुन्छौँ त्यस बेला के गर्नुपर्छ? कुर्याद अनशनादिकम, त के गर्नुपर्छ? अनशन गर्नु पर्छ। अब हजुरले यहाँ सुन्नुभयो के भन्छ यहाँ 23वां श्लोकको अन्तिममा हेर्नुहोस् त, कुर्याद अनशनादिकम, अनशन गरोस्। अनशन भन्ने हजुरले कहाँ सुन्नु भएको छ? अरे फलाना त विरोधमा अनसनमा बसेको छ होइन, त्यो होइन, त्यो हुन्दिनुहोस्, त्यो बाहिरको राजनीति आदिको कुराहरू त्यहाँ भनेका हुन्छन्, अनेकका अलग अलग मागहरू रहे होलान्। अनसन भन्नाले के हो? न असन होइन, असन भन्नाले अन्न भोजन, कुरा बुझियो हजुर होइन? असन भन्नाले के भयो? असन भन्नाले हुन्छ भोजन होइन। न असन के भयो? न असन, असन भएको छैन, जहाँ अन्नादि भएको छैन, भोजनादि भएको छैन हो, त्यसले रहितलाई अनसन, यानि कि अन्नको कमी गरोस्, पहिले अन्नको कमी गर्दै जाओस्, त्यसपछि अन्नलाई छोड्दै जाओस् होइन। वृद्धावस्था भइसकेपछि धेरै अन्नका लागि पनि जोर गर्नु हुँदैन, ऋतुफल आदिमा जोर गर्नुपर्छ, त्यसको जुस आदिमा जोर गर्नुपर्छ। त अन्न आदिको त्याग गरोस्, जसले अब आफ्नो आत्मचिन्तनै गर्न सक्दैन। ल अलिकति 24मा जाउँ। आत्मन्यग्निं समारोप्य सन्न्यस्याहं ममात्मतां कारणेषु न्यसे सम्यक संघातं तु यथार्हतः। अब यसो हुन्छ, अब जब सबै कुरा छोडिसकेको हुन्छ त अग्नि आदि के गरोस् भनेपछि अब के कस्तो कल्पना गरिसकोस्। जब अन्नको त्याग गर्नेवाला त्यसले गरिसकेको हुन्छ, हवन आदि गर्न सक्छ? सक्दैन नि त हैन। वृद्धावस्था भयो है, रोगी भयो, अब हवन गर्न सक्छ। त्यो हामीले यो हवन आदि प्रक्रिया, जप आदि प्रक्रिया, पूजा आदि प्रक्रिया आफू स्वस्थ भएको बेलामा गर्न सकिन्छ के हैन? वृद्धावस्थामा थोडी गरिएला, गर्न सकिन्छ? सकिँदैन। रोग लागेपछि थोडी गर्न सकिन्छ। ए मानव अहिले गर, जब हजुर समर्थ हुनुहुन्छ।
अब रोग लागेपछि, बुढो भएपछि त यो सबै कुरा छोडिन्छ, केही हुँदैन, हैन, सब छुट्छ। तब यहाँ के भनियो, जति पनि यी अग्नि छन्, अग्निलाई आफैमा लीन गर्नु। अनि अब म मेरो के का लागि हो, यो शरीरका लागि हो, त्यसलाई पनि त्याग गरिदियोस्। अनि अनसनका द्वारा अनि पछि के गर्दै जाओ, आफूलाई यो प्रकृतिमा लीन गर्दै जाओस्। हेरौँ, आत्मनि अग्निन समारोप्य, अग्निन अब सधैँ सेवा गरेको, अग्निको उपासना गरेको, हवन गरेको इत्यादि अग्निलाई आत्मनि समारोप्य, आफ्नो आत्मामा समारोपित गरेर सन्यस्य अहम मम आत्मताम। अनि यो जो सन्यस्य भन्नाले त्याग गर्नु, के केलाई, अहम भावलाई, मम भावलाई, मम भन्ने कुरालाई, मेरो मेरो भन्नेवाला कुरालाई सब त्याग गरिदियोस्। कारणेषु निषेध, अनि कारणेषु आफ्ना कारणमा, कारण के हुन्छ, कारण जन्म दिनेवाला हो, जहाँबाट उत्पन्न भयो, त्यसमा निषेध लीन गराओस्। के सम्यक संघातम तु यथार्थ। अब हेर्नुहोस्, यो जो शरीर इन्द्रिय आदि यो संघात भन्नाले यिनै त हुन्, यही त पढ्यौँ हामीले, इन्द्रिय आदि पढ्यौँ। यहाँ यसैमा यो पञ्चतन्मात्राहरू हामीले पढ्यौँ, यो मन बुद्धि अहङ्कार आदिका बारेमा यो सबै पढ्यौँ, होइन? त यो देह इन्द्रिय आदि संघातलाई राम्ररी लीन गराउँदै जाओस्, होइन? अनि यो लीन गराउनु भनेको यो जसरी जसरी यो जन्म लिए त्यसरी त्यसरी नै उनीहरूमा लीन गर्दै जाओस्। कसरी गर्छ? खे खानि वायौ निश्वासास तेजस्युष्माणमात्मवान अप्स्वश्रिक्श्लेष्म पूयानि क्षितौ शेषं यथोद्भवम्। खे, खे भन्नाले ख भन्छ आकाशलाई हो। खे आकाशमा, केलाई खानी, आफ्नो शरीरको जो अनेक जो आकाश छ, आकाश केलाई भन्छ हजुरले बुझ्नुहुन्छ? आफ्नो शरीरमा आकाश छ, आकाश बुझ्नुहुन्छ हैन? यस किन हो, या त यसो गर्नु या त यसो गर्नु। यो आकाश मन्जुजीले त यसो गर्नु बुझ्नु भएको छ, सब बहुत बुझ्नुहुन्छ है। मन्जुजीले धेरै बुझ्नुहुन्छ, कहिले ज्यादा धेरै बुझेर पनि बिगारिदिनुहुन्छ फेरि। नेट चलिरहेको हुन्छ, नेटैबाट लेखिरहेको हुन्छ हैन, अनि लेख्नुहुन्छ मेरो त नेट चलेको छैन। गजब छ मन्जुजी जस्तो मान्छे त अरू कहाँ भेट्यो, बडा गजबको, यति हँसमुख। आहा ल खे खानी, अब जब यो श्लोक पुरा गरौँ यति गर्छ। खे माने आकाशमा, खानी भन्नाले यो आकाशहरूलाई लीन गरोस् भने, खानी भन्नाले जस्तै हाम्रा शरीरमा यसो सम्झनुहोस्, जहाँ पनि खाली स्थान छ हैन, त्यसलाई खानी भनेको हो। भन्नुहोस् त, जो खाली स्थान छ त्यसलाई के भनियो? खानी। खाली स्थानलाई आकाशमा लीन गरोस्। ठिक छ, यो आयो। निश्वासांस तेजसी, तेजसी तेजमा, निश्वासान अब यहाँनिर कहाँनिर छ? वायौ छ हो, म अगाडि गएँ। वायौ निश्वासान, वायुमा आफ्ना श्वासहरूलाई लीन गरोस्। हाम्रा वायु छन् नि, प्राण अपान व्यान समान उदान, यी पञ्चप्राणलाई वायुमा लीन गरोस्। तेजसी उष्माणम आत्ममान, आत्ममान भन्नाले ज्ञानी व्यक्तिले, तेजसी तेजमा, अनि उष्माणम यो जो शरीरको तातो छ यसलाई तेजमा लीन गरोस्। अप्सु असृग श्लेष्म पुयानी, असृग भन्नाले रगत है, हेर्दै जानुस्, असृग भन्नाले लगत रगत, श्लेष्म भन्नाले यो थुक आदि है, थुकलाई पनि भन्छ, यो भित्रबाट आउनेवाला कफलाई पनि भन्छ। पुयानी भन्नाले श्लेष्म, यी जति अपवित्र छन्, यी पिसाब आदि हाम्रो शरीरमा रहेका छन्। यो एक किसिमले के हो? रगत भयो, थुक भयो, कफ भयो, पेसाब आदि भयो, यो सब के हो? जलतत्व हो नि त। यसलाई अहिले तत्त्वका रूपमा लिनुहोस्, यसलाई जलतत्त्वमा लीन गर। सुरुमा के छ हेर्नुहोस्, अप्सु भन्यो नि, अप्सु भने जलमा, क्षितौ शेषम, बाँकी जति पनि ठोस पदार्थ छ यसलाई क्षितौ, क्षितौ कहाँ? पृथ्वीमा, शेषम शेषलाई यथोद्भवम, यथोद्भवम जो जस्ता जस्ता जो तत्त्व जहाँबाट उत्पन्न भएका थिए, ठोस ठोसबाट उत्पन्न हुन्छ, तरल तरलबाट, वायुबाट यी प्राण आदि, आकाशबाट यो रिक्त स्थान, आकाशबाट के भयो? रिक्त स्थान। यी सबै कुराहरू यहाँ बताइए। यसरी सबैलाई त्यस त्यस स्थानमा के गर्दै जाओस्? लीन गर्दै जाओस्। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। श्री कृष्णार्पणमस्तु। सबैको दिन।